Welcome back to another episode of कुन प्रोग्राम, कुन प्रोग्राम, त्यही प्रोग्राम, जुन प्रोग्राम नाम नभएको प्रोग्राम। सो धेरैजनाले हामीलाई सजेस्ट गर्नुभएको छ नाम, हामी एकदम डिबेट गर्दैछौँ कुन चाहिँ राख्ने भनेर। सो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद, एकदम राम्रो रेस्पोन्स।
अहिलेसम्म राखेका छैनौँ भनेपछि हामीलाई कुनै पनि राम्रो मन परेन, त्यही भएर राखेको छैनौँ।
होइन, हामीले छलफल गर्ने टाइम पाएकै छैनौँ। सो पहिलाको एपिसोडको लागि धेरै धेरै धन्यवाद, एकदम राम्रो सपोर्ट लाग्यो हामीलाई, तर अलिकति पुगेन, हामीलाई 80-90K जति चाहिएको थियो। जति प्रडक्सन खर्च छ हाम्रो त्यति उठ्नुपर्छ रह्यो भने
खर्च उठ्न सकेन, त्यही पनि हामीले योपालि फेरि खर्च नउठे पनि पैसा धेरै भएको कारणले हामीले फेरि खर्च गरेका छौँ, ताकि योपालि उठ्ला कि भन्ने आशमा दुइटैको बजेट उठ्छ भन्ने हाम्रो एकदम ठुलो आशा छ। र त्यति भन्दै आजको हामी प्रोग्राम यहीँ सुरु गर्न चाहन्छौँ। Thank you very much.
होइन, फेरि पनि त्यो सामान किन्न हाम्रो गएको मनिष। सो मनिषको दिमागमा के चलिरहेको थियो त्यो बेलामा हामी अलिकति थाहा पाउन सक्छौँ, हेरौँ।
आज हामी त्यही हेर्दैछौँ मनिषको दिमाग के हुँदैछ भनेर। र पहिलो प्रोडक्ट रहेको छ
ए पोर्क
पोर्क पिगी।
पिगी, पोर्कै हो नि ब्रो।
पोर्कै हो यो, पोर्क पिगी रहेको छ पहिलो आइटम हाम्रो। मनिषको दिमागमा पनि पैसै रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। स्यालेरी बढाउनु भन्थ्यो, तिम्रो स्यालेरी हामी यसमा हालेर दिन्छौँ भाइ। कति रुपियाँ रहेछ यो?
अनि खोल्ने चाहिँ कसरी फोड्नै पर्ने?
नलानुस्,
यसलाई जहाँ देखेको त्यहीँ छोड्ने ठ्याक्कै।
ब्याड लक हुनसक्छ।
यो काम नकाजको यस्तो, यो यस्तो प्लास्टिक के काम यार, फाल यस्तो प्रडक्टहरू। सो बजारमा यस्तो प्रडक्टहरू ट्र्याप प्रडक्ट भन्छौँ हामीहरू, यसलाई चाहिँ हामी ट्र्याप प्रडक्ट भन्छौँ। यसको मार्केटिङ टर्म्स हो ट्र्याप प्रडक्ट। हामी ट्र्याप प्रडक्ट बेचौँ भनेर धेरैले यस्तो बेच्छन्, त्यही भएर तपाईँले नकिन्नुहोस्।
यो चाइनाबाट आएको खेलौनाहरूको प्रोडक्ट हो।
मलाई यो काम नकाजको यो चाहिँ दामी रहेछ है।
ल ल ल, यो प्रोडक्ट रिभ्यू यति हो।
ल
लु डस्टबिनतिर ल। अर्को प्रोडक्ट
सुँगुरै जस्तो रहेछ त्यो प्रडक्टमा। ओके, अर्को प्रडक्ट आएछ dildo lookalike.
के हो
What is this?
यो मनिष भाइको एकदम फेभरेट प्रोडक्ट हो, यो उसलाई एकदम मनपर्छ अरे, त्यही भएर उसले लिएर आएको छ हाम्रो लागि अर्को प्रोडक्ट।
के हो यो? ए मा, यो त्यो फ्लावर टाइपको अनि गर्ने चाहिँ के नि यो? ल ओ यार अति भयो यार ब्रो।
यसमा हाल्ने यो यसरी हाँसलाई यसरी छोप्ने, अनि यो हाँसलाई यसरी छोप्ने होइन त, अनि यहाँबाट बिर्को लगाउने, अनि हाँसको अन्डा यो सुदिङ
छ्यामा के हो यार यस्तो यार, यो रमाइलो भएन यार। छ्या ब्रो, सबै हाँसको अन्डाहरू उड्यो यार। त तैँले त्यत्रो गरिस्, त्यत्रो एक्ट गरिस्, कुनै सुदिङ लाग्यो तिमीहरूलाई यो कुरा?
लाग्यो। यो प्रोडक्टै झुट्छ त दाइ।
लास्ट हाइपर रहेछ नि प्रडक्ट, अब यस्तो गर्नुपर्ने हुने।
स्लाइम भनेको हो, स्लाइम भनेको यसरी निस्किनु पर्दैन नि त, स्लाइम भनेको यसरी त हुने होइन नि त। तर ठिकै छ,
घरमा सानो बच्चाले यस्तो भेट्यो भने त बर्बाद हुन्छ ब्रो, मुखमा हालेर हेर्दै हो।
राम्रो छ।
ए लास्ट यो लाइक
यो झुर प्रोडक्ट, झुर प्रोडक्ट, झुर। र आउँदैछ अर्को प्रोडक्ट,
के हो यो?
यो हो भुराभुरीको खेल्ने बास्केटबल।
बास्केटबल। यो दामी हुन्छ ल, यो चाहिँ दामी प्रडक्ट छ
यो चाहिँ रमाइलो होला। अनि डङ्क हान्ने ल दाइ, जसले जित्यो त्यसले 100 रुपियाँ, 100 रुपियाँको बाजी ल।
ल। So 1 on 1, 1 on 1 वाला गेम है त ल, गेम सुरु गरौँ है त ल।
यो 1 on 1 ल।
ल
अनि
क्या फकल रहेछ क्या सिङमा।
100 रुपियाँ, 100 रुपियाँ पाएको है मेरो।
ल
ढङ्ग पनि चाहिँदो रहेछ है दाइ।
त्यो बल हटा त्यहाँ मिल्दैन, यसले बल हालेर क्या।
ल ल छोडिदिनु, भयो भयो, धेरै खेलियो, राम्रो छ यो प्रडक्ट, एकदम राम्रो छ।
तर त्यो प्रडक्ट कति दामी रहेछ यार यो।
तपाईँहरू किनिदिनु भयो भने छोराछोरीलाई किनिदिनुहोस्, टँ परेर खेल्न एकदम रमाइलो छ।
This is good one. पारिवारिक मामलामा केही कुरा मिलिहालेन भने यो कुराले तपाईँले बाजी राखेर जसले जित्यो त्यसको कुरा अगाडि भन्ने खालको मिलिन्छ। यसले तपाईँको परिवारमा भएको झैझमेलाहरू पनि हटाउन सक्छ। त्यही भएर यो चाहिँ एकदम फ्यामिली डिसिजनमा हाम्रो जग्गाको कुरा मिलेन, त्यो न्यु
फ्यामिली डिस्कसनमा एकदम हेल्प गर्छ। तपाईँले लिने कि मैले लिने अगाडिको जग्गा भनेर,
रोडको जग्गामा चाहिँ के गर्ने, एकदम कुरै मिलाउन सकेन भन्दाखेरि टक्क टेबलबाट निकाल्नु मसँग छ नि
जसको चिरो त्यसको भयो जग्गा भनेर
जसले जित्यो न्यु रोडको जग्गा त्यसकोमा टक्ने। ल उहाँले गर्नु सक्नु भएन, अब न्यु रोडको जग्गा लिने पालो मेरो। ल मेरो पनि भएन, अब हामीले त्यो जग्गा लिलाम गर्नेछौँ भन्ने।
कसैको भएन। ल एकदम राम्रो प्रोडक्ट रहेको छ। 10 ए 5 स्टार, 5 स्टार राम्रो छ, राम्रो छ।
कहाँ फाल्या यो त घर लाने bro. This is good one man, 5 star, I give 5 star,
5 star, 5 star, 5 star, यसलाई 5 स्टार पाउनु भएको छ यो प्रोडक्टले।
good one. फेरि अघि यस्तै स्लाइम जस्तै ए यो सल्ट पेपर टाइपको हो यो।
के हो के यो
फ्यान कसरी घुमाएको
पिभिसी? यो त ए दाइ मैले थाहा पाएँ के हो दाइ यो धारामा जोड्ने फिल्टरवाला पानी आउने हो यो त।
के हो यो?
माछालाई के न होला भनेको त।
ए
यो चाहिँ तपाईँले टक्क धारामा जोड्ने होइन, अनि यसले यहीँबाट फिल्टर गर्छ होइन, अनि यहाँबाट पानी आउँछ। के के हो हो नि,
हो पिङ्क कलर भएको हो र।
तान्नु मिल्छ। पिङ्क कलर मनिष भाइको फेभरेट कलर हो।
ए ल
ए त्यही हो, त्यही हो, धाराको प्रोडक्ट हो यो। यो चाहिँ मलाई खुब काम गर्छ जस्तो लाग्छ है। तर फिल्टर गर्ने एउटा मात्रै छैन, ढुङ्गा मात्रै छ त्यहाँ भित्रमा, केही पनि छैन।
त्यही त, यसलाई टक्क लाएर यहाँ यता कुनातिर नि यसरी थन्काएर राख्न मिल्ने रहेछ हो।
सही हो।
पानी राम्रो छैन भने बस्छ, पानी धेरै राम्रो छ भने चाहिँ यसरी यो पनि टनक्क परेर आउँछ, टक्क धारामा जोड्नुहोस्।
तर यो तपाईँलाई काम लागेन भने तपाईँले घरको कुनै पनि कुनामा यसलाई यसरी थन्काएर राख्न सक्नुहुन्छ। यसले तपाईँको स्पेस पनि खाँदैन, कुनै पनि ठाउँमा, कुनै पनि सेल्फमा, दराजमा, पकेटमा पनि, यसलाई तपाईँले पकेटमा पनि थन्काउन सक्नुहुन्छ।
थन्काइदिनुहोस्,
त्यही भएर
बेडरुममा थन्काउनुहोस्, जहाँ पनि थन्काउनुहोस्।
फेरि तपाईँ हेर्नु न, यो राम्ररी थन्किन्छ पनि। सो तपाईँहरूले यसलाई काम लाग्न सक्नुहुन्छ।
थन्काएर पुग्नुहोस्। यो प्रोडक्ट तपाईँलाई पुग्न पनि हुन्छ।
यो प्रयोग राम्रो छ। यसलाई म कति दिन चाहन्छु?
यसले चाहिँ पावर पनि फाल्छ जस्तो कि पङ्खा पनि छ नि त, त्यही भएर यो प्रोडक्ट तपाईँहरूले केमा युज गर्नुहुन्छ त्यही हिसाबमा काम गर्छ होइन। एकदम राम्रो प्रोडक्ट हो। हामीले धारामा हालेर हेरेको थिएनौँ, तर जे होस् यसलाई हामी 3 स्टार दिन चाहन्छौँ। साइडतिर पनि थन्किँदो रहेछ यो, जब पनि थन्काउनु पाउनुभयो तपाईँहरूले।
दामी छ ब्रो, लुक्स गुड। यो पाइपमा जोडेर मजाले चक्कर लगाएर बच्चा बच्चीलाई खेलाउनलाई पनि। आहा, के छ भनेर भन्दाखेरि
आज हामीसँग उत्सव दाईको छोराको यो स्पेसल उत्सव दाईको छोराको लागि डेडिकेटेड हो, स्पेसली खेलाउन सब आएका छ।
खेल्यो भने मात्रै छ। आज मेरो छोरा निकै खुसी हुनेछ, बाउले माया गर्छ भन्छ।
के हो यसको गाडा घुसाउने कुरा हो यो?
खोइ चाबी हो न, चाबी
त्यही त, कहाँ चाहिँ घुसाउनु त चाबी त नि?
घुसाउने भने यसो पुच्छर पनि हुन्छ क्या भन्ने।
ए टाइट पार्न मात्र रहेछ त यो, के पनि होइन।
टाइट
ए आम्मा लक रहेछ यो। यति यसो काम पुच्छर निकालिदिउँ भनेको निस्किँदैन नि त। एकदम राम्रो छ यो प्रोडक्ट, तर नकिन्नुहोस्। हेल्थ हजार्ड के भन्छ दाइ? हेल्थ हजार्ड
तर यसो बच्चाले यो लेभलसम्म त गर्न सक्दैन, तर एउटा सानो लेभलसम्मको बच्चालाई लाइक
त्यो लेभलको बच्चालाई त रिस्की भयो, ठुलो खेल्नेलाई त त्यो रिस्की हुँदै हुँदैन।
ठुलो खेल्न रिस्की हुँदैन। तर यदि तपाईँको ठुलो बच्चाले नि यस्तो डान्सर खेलिरहेछ भने त्यो धेरै रिस्की हो, मेन्टल्ली च्यालेन्ज।
त्यो रिस्कको कुरा हो।
तपाईँको ठुलो बच्चाले यो खेलिरहेछ भने यो रिस्की हो। त्यही भएर यो एउटा मापदण्ड हुनसक्छ। तपाईँको 8 वर्षको बच्चालाई ल्याएर दिनुहोस्, उसले मजाले ङे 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 गरेर खेल्यो भने गयो गयो।
भित्रबाट 2 वर्षकै छ।
भने अब बच्चाहरूलाई हो डाइनोसर साइनोसर भन्ने अब होइन त्यो।
ल निस्क्यो, ल ल तपाईँको छोरालाई दिनुहोस्।
तर यो दामी छ यार, त्यसले कस कस गरेर त्यसलाई चाहिँ डाइनोसर बनाउन लाउँछ
प्रोडक्ट राम्रो छ, अलिकति रिस्की मात्रै हो, तर अब बच्चा बुच्चीले अब त्यो उसो दाइले भनेको 8 वर्षको बच्चा छ भने खेल्न दिनुहोस्, 2 वर्षको छ भने नदिनुहोस्।
र 8 वर्षको बच्चाले खेलिहाल्यो भने उसलाई तुरन्त नजिकैको स्वास्थ्य चौकीमा लगिहाल्नुहोस्। डोजर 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 डोजर, यो त कस्तो भन्दाखेरि ट्रकमाथि डोजर रहेछ माटो त अब पुरा मिक्स भएर आउनु थाल्छ क्या खेलाउन पनि क्या।
बाहिरको खेलाउनु त
बच्चै साइको क्या अब।
आमा कुद्दा धरी कुद्दैन हौ, के खेलाउन यस्तो होइन, आफै पैसा तारेर कुद्ने खालको हुनु पऱ्यो नि त दाइ।
त्यस्तो होइन नि त बाबु, यसो त्यस्तो यस्तो क्या।
ए
हेर्दाखेरि 2-6 लाख भ्युज हुन्छ होइन, तर कस्तो भन्दा यस्तो सानो डोजरमा यसरी हातले लिएर आएर हुन्छ, घुर्र अब साउन्ड ल्याएर ख्वास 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 घुर्र ल 6 लाख भ्युज छ माटोमा।
भाइ राम्रो छैन त्यो प्रडक्ट, नकिन्नुहोस्, अर्को प्रडक्ट दिनुहोस्, अलि राम्रो खेलाउन ल्याउनुहोस्।
ल अरू के छ?
तपाईँले के खेलाउन ल्याएको यो खाते खेलाउन?
आम्मामा, दसैँ आउँदैछ बोका जोख्नको लागि।
यो वेइङ हो यो, 10 केजी मात्रै रहेछ, 10 केजी पुऱ्याउन सक्नुहुन्छ?
यहाँ त 10 केजी मात्रै रहेछ।
यसो 169 हो, यहाँ चाहिँ अड्किँदो रहेछ कि त, 10 केजी गर्दैन रहेछ, 9 केजी मात्रै उसले।
तर यो अब यो यसको युजेस चाहिँ कस्तो भन्दाखेरि यो झोला भयो भने मात्रै काम लाग्छ क्या, तिम्रो बगमा झोला भयो भने मात्रै काम लाग्छ।
काम त लाग्ने कुरा हो यो, घरमा चाहिँ काम लाग्छ।
यदि तिम्रो कुनै अब जसो यो झोला देऊ त, तरकारी झोला देऊ त, नाप्नु न यो यो 200 ग्राम छैन र यो 300-400 आधी केजी होला यो।
तरकारीको झोला कति छ? तपाईँ पहिले गेस गर्नु कति केजी छ भने आधी केजी छ, 200 ग्राम, 200 ग्राम, 200 ग्राम होला।
लगभग आधी केजी रहेछ ल, ठ्याक्कै आधी केजी।
तपाईँलाई यस्तो सानोतिनो कामलाई चाहिँ काम लाग्छ, घरमा चाहिँ युज गर्नुहुन्छ भने वेइङ मेसिनहरू के छैन भने चाहिँ यो काम लाग्ने कुरा हो। 169मा एकदम यो वर्थ इटै होला नि त नि, त के हो
तर के नाप्नु छ तपाईँले घरमा, घरको लागि नै पसलको लागि काम भयो यो।
त्यो भनेको। अब घरमा मान्छे कति किलो तरकारी ल्याएर के नाप्नु होला होइन?
तर यो 169मा जुन प्रडक्ट छ नि, जुन यो खास पछि एकदम यो वेट, यो कसम तपाईँले के विचार गर्नु पऱ्यो भन्दा यो वेट लिने काम हो क्या, यसको कामै वेट लिने हो क्या, बिग्रिन्छ पछि गएर यो नाप्दा अलिक।
यो दसैँमा ठिक हुन्छ त, कसैले भात खसी छोडाउँछ नि, भात छोडाउँदाखेरि घरमा चाहिरहेको हुन्छ नि, टक्क टक्क देखाउनलाई काम लाग्ने प्रोडक्ट हो यो, अरू भने त्यस्तै हो, केही छैन खासै यसमा।
त्यो कुराहरू छ। ल ह्यान्डी चप्पर ब्रो,
यो चाहिँ सपिङ गर्नलाई हो, तपाईँको औँला राखेर झ्याम झ्याम पेल्नुहोस्, त्यही हो सपिङ भनेको। यो माथिबाट के हो यो? यो कता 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 हो यो?
यो चाहिँ यस्तो यहाँ अड्काएर तान्ने हो क्या ब्रो।
ए भित्र आएर गर्नु र बुढो
त्यो त हो कि, त्यो त तरकारी काट्न भित्र आएर यसो लामखुट्टे मार्न मिल्दो रहेछ त्यो।
लामखुट्टे मरे मरे कन्टा गर्छ त्यसले।
म किन मर्दैन ल लामखुट्टे पछि ल तिनवटा ब्लेड
ए उड्ला हो, अरू त केही होइन के यहाँ लक हुनुपर्ने हो क्या त।
यहाँ छ क्या लक ब्रदर,
ए माथिपट्टि पो छ।
तिमी यहाँ किचनमा कहिले नछिरे मान्छेमा
ल हाल्नु जोडले।
ल मार्नु अचार बन्यो अचार
टमाटरको अचार दामी भयो त यार।
दामी भयो यार यो, दामी हुँदो रहेछ चटपटको लागि त्यो लेदो क्या।
ए अनि त खतरा हो त, प्याज हाल्नु त एउटा प्याज
अँ यार ल चटपट खाने केटा हो, डाइरेक्ट हालिदिउँ क्या यो।
सिँगी हालिदिनु न बालो, कसले कसरी खानु छ अरे प्याज भनेको हालिदिनु न सिँगे।
ए अँ ल ल ल फक it म्यान। यसको एक्सट्रिम युजेस हो किनकि हामीले सिँगो प्याज कहिले पनि हाल्दैनौँ,
त्यही त।
यसले चाहिँ बिगार्ने भयो। ए पड्क्यो यार, ए त्यस्तो हुँदैन,
प्याज सकेर यसले
सिँगो प्याज हुँदैन रहेछ ब्रो, त्यो थाहा भयो। सिँगो प्याज हुँदैन, सिँगे प्याज हुँदैन।
प्याज प्लिज प्याज चाहिँ काटेर हाल्नु होला।
अँ
प्याज यसले गर्न सक्दैन रहेछ सिँगे प्याज। ल मैले छोडिदिएँ, गिभ अप।
अब पुरा
प्रोडक्ट राम्रो छ, प्याज चाहिँ केही पनि भएन, प्रोडक्ट राम्रो छ एकदम।
यो प्याज बाहुबली रहेछ।
तपाईँ अलिकति प्याज काटेर हाल्नुभयो भने चाहिँ काम गर्छ। म जस्तो लाटो जस्तो गरेर सिँगे प्याज हालेर काटेर खोज्नुहुन्छ भने चाहिँ हुन भयो।
त्यो भलाल वालाकोले काम गर्ने क्या डेन्जर प्याज क्या अब।
टुक्रा पनि छुँदा पनि छैन रहेछ त।
तर यो प्याज डेन्जर भन्दा पनि क्षितिज मूर्ख हो।
त्यही भएर म जस्तो लाटो नहुनुहोस्, प्याज पहिला अलिकति काट्नुहोस्, त्यसपछि गर्नुहोस्, गर्नुहोस्।
त्यही त प्याज काटेर हाल्नुपर्छ। तर पहिले प्याज काटी भए यसको के काम हो नि त नि। अब पहिले प्याज काटेर हालेपछि यसको के काम त अब, त्यही भएर यसको कामै जान्छ प्याजमा चाहिँ।
दुई टुक्रा चाहिँ बनाऊ, दुई टुक्रा चाहिँ बनाउनु न, त्यसपछि चप गर्नु होला। दुई टुक्रा बनाउनु, त्यसपछि धुलो बनाउँछ, यसले काम दिन्छ।
हो दुई टुक्रा बनाएपछि सो दुई टुक्रा हामी बनाउँदैछौँ प्याज।
यो हाल्नु त हाल्नु। अब अझ एक टुक्रा।
अब पनि ओहो
यस आलु पनि हाल्यो, एउटा आलु पनि हाल्यो नि त।
ल त्यसलाई गर्दा हो।
अब हुन्छ।
भर्खर हामीले जे गर्यौँ त्यसलाई लिएर कमेन्टमा त्यो भोकमरीलाई मान्छेहरूले खानालाई यस्तो यस्तो गर्नु नगर्नु भनेर नभन्नु होला। ल हेर्नुहोस् चटपट रेडी।
ल हेर्नुहोस्, यस्तो दामी चटपट रेडी। ल खाँदै।
हाम्रो त्यो जुन त्यो चटपट तपाईँले खानुहुन्छ एक्ज्याक्ट प्रोसेस चाहिँ यही हो। तपाईँले अगाडिदेखि अन्तिमसम्म जुन देख्नुभयो बिचमा एउटा प्रोसेस थियो त्यो पनि हुन्छ, मेन प्रोसेस त्यही हो, मिठो त्यही हो।
त्यही हो, त्यो मेन प्रोसेस त्यही हो। अमिलो बनाउनुलाई त्यही हो, तर त्यो नाकबाट हुन्छ, यो मुखबाट भयो, त्यही फरक हो।
मुखबाट हुन्छ प्लस त्यसमा अलिअलि फेरि टोब्याको प्लस पान परागको पनि स्वाद हुन्छ, मिठो हुन्छ।
ल यो कतिको प्रोडक्ट?
अति दामी हेऱ्यो यो त अति दामी रहेछ नि यो।
169 हो पनि। कति हो यो? अब यो म चाहिँ घर लगाऊ भने उसलाई थुकिहालेँ, थुकेको कुरा त के घर लगेर त नि राखिदिनु पऱ्यो। अब सफा गर्नु पनि मन लागेन घर लगेर। घर लगेर काम लाग्ने कुरा रहेछ नि त। कसरी खोल्छ न हौ यो गर्नु त।
ल्याउ।
ए पछाडि पछाडि त पछाडि पछाडि
यस्तो रहेछ, पहिला सुरु यो खोल्नलाई पनि घोचे बन्ने रहेछ। पहिला सुरु अर्को किन्नुहोस्, त्यो खोलेर ल्याउनुहोस्, सजिलो छ ब्रो।
त्यो खोलेर ल्याउनुहोस्। त्यो पछाडिबाट रहेछ नि त, अगाडिबाट खोल्नु पर्छ नि त।
ए ओके, कहिले काहीँ ब्याकडोर पनि जानुपर्छ, कहिले काहीँ ब्याकडोर पनि जानुपर्छ, कहिले काहीँ पछाडि खड खोल्न मिल्छ। ए दामी रहेछ यार यो।
यो राम्रो कुरा जस्तो सेकुवा बनाउनुहोस् तपाईँले, ट्याक्क लगाएर यसरी यहाँबाट यसरी च्याट्ट आलु हाल्ने, बनाउँदै
अँ यहाँ बनाएँ, म पनि बनाउँछु एउटा। खोल्यो त म पनि प्याज हाल्छु।
आलु हाल्नुहोस्, टमाटर हाल्नुहोस्, अनि मासु हाल्नुहोस्, अनि
ल प्याज सिधै सेकुवा त बब्बाल हुन्छ नि ब्रो।
ल यो एकदम अब त्यसो यतिको लागि बनेको राम्रो छैन कसरी होला यो होइन?
तर अब यो मात्रै भएर भएन, आगो पनि चाहियो।
आगो चाहियो, मासु चाहियो। यो मुझे आलु पोलेर त के खानु?
तर जानु घरको लागि सानो ताकन टुकन टाइपको एकजनालाई पाटपुट पारेर सिङ्गल छ, यसो चट्ट चट्ट हान्नु मन छ भने त होइन।
कस्तो एकजनालाई हो त्यो 8-9 वटा त पुरै परिवारलाई पुग्यो नि। पुरै परिवारलाई नि तपाईँलाई सेकुवा बनाउनु छ भने घरमा के गर्दै हुन्छ नि, यो एकदम राम्रो कुरा हो, एकदम राम्रो कुरा हो। त्यो हुक्काकोले गर्नुपर्छ भन्ने छ नि जतिखेर पनि होइन। यसले गर्नुहोस्, बाहना हो।
बार्बिक्यू मात्रै होइन, बार्बिक्यू त अब
यसले तपाईँ सेल पनि चलाउन सक्नुहुन्छ, पकाउनु सक्नुहुन्छ तिहारमा सेल पनि काम लाग्छ।
ए सेल यसले जस्तो अब बर्खायाम आउँदैछ, तपाईँले घरमा आउने विभिन्न झुसेल किरा किरा फट्याङ्ग्राहरू आदि विभिन्न चिजलाई यसरी घोचेर बाहिर फाल्न सक्नुहुन्छ। अनि त्यसको लागि किन चाहिँ 10वटा 8वटा चाहियो, एउटा मात्र भयो भइगयो नि भन्दाखेरि एउटा किरा अर्को किरा इन्फेक्सन हुनसक्छ नि त।
पकाएर खानुहोस् त्यसपछि झुसिने किरालाई। मर्ने बेलामा
मर्ने बेलामा होइन, फेरि ठ्याक्क मैले मार्न लाग्यो किरा इन्फेक्सनले मऱ्यो भने तपाईँले आफै मरे जस्तो हुन्छ नि त ब्रो।
कतिवटा 10वटा रहेछ त यो त, वाइल्ड रहेछ यार। तर यो एकदम राम्रो प्रोडक्ट हो यो एकदम।
यसले त
यो खास गरी अब खासै केही पनि छैन यसमा मेकानिजम होइन, तर राम्रो मेकानिजम। यदि जब जेको लागि बनेको यो त्यसको लागि काम गर्छ।
यार यो त बाटोमा हिँड्दा नि काम लाग्छ, भुस्या बोकेर आयो भने घोट्नु मिल्दो रहेछ।
अस्ति नै जमानाबाट सुई घोप्दै हिँड्थ्यो नि त यहाँ एउटा चलाएको थियो नि, त्यस्तै अब सेकुवा घोप्दै हिँड्न नि पाइयो बार्बिक्यू।
तर यो एज अ वेपन पनि युज हुँदो रहेछ यार बजारमा यसरी सर्वत्र है, प्योर वेपन हो नि ब्रो यो त, होइन त?
प्योर वेपन हो नि त यो त, यो त वेपनै हो नि।
अब यो आलुलाई हामीले चाहिँ मान्छेको टाउको सम्झेर यसरी चप्यो भने त टाउको छेड्दो रहेछ नि त ल, होइन त?
यो प्रडक्ट राम्रो छ, किन्नुहोस् किन्नुहोस्, घोप्नुहोस्, मार्नुहोस्।
यसले त तपाईँले स्वेटर पनि बुन्न मिल्छ।
त्यो पनि मिल्यो, त्यसको लागि पनि काम लाग्छ यो।
This is a good product. यो चाहिँ राम्रो लाग्यो मलाई, म यसलाई दिन्छु 4 स्टार, किनकि एकदम युटिलिटी भएको छ, यसमा सेफ्टी पनि छ।
ल ल मैले बनाइसकेको छु गुडिया।
आम्मा,
आएका छौँ, अब मन्त्र पुग्नुपर्छ त, ब्ल्याक म्याजिक गर्नुपर्छ यहाँ।
अब अगाडि एकजनाको पासपोर्ट साइज फोटो राखेपछि त जो भयो ब्ल्याक ब्ल्याक म्याजिक।
ब्ल्याक म्याजिक, जसलाई पनि मार्नलाई पनि पायो, त्यसलाई आगोमा राखेर पोलिदिनुहोस्।
अनि त्यसपछि पक पक प्याज राखेको छैन, प्याज राख्यो भने त च्याट्टै भइहाल्छ।
ए मेन त मऱ्यो मऱ्यो त राणा।
ल बेहोस बेहोस।
एकदम राम्रो छ यो प्रडक्ट,
That's good one man.
बलियो पनि रहेछ।
कति छ यसको प्राइस?
तपाईँलाई 199 मा एकदम बेस्ट प्रडक्ट। तपाईँलाई 10वटा आउँदो रहेछ भनेपछि 10वटा भनेको एकदम धेरै हो होइन,
एउटाको 19 रुपियाँ परेको छ। 19 रुपियाँमा घरमा पार्टी, बार्बिक्यू पार्टी रमाइलो छ।
एकदम राम्रो।
तर यो एकदम यो फितलो फितलो टाइपको छ, यसमा विचार गरेर धेरै मासु हाल्न मिल्दैन, 3-4 पिस मात्रै हो। त्यही भएर बजेट पार्टीको लागि एकदम राम्रो छ यो।
धेरै पनि मिल्यो नि त, यसरी बोकिराख्ने होइन, यो अड्काइदिनु त हो, टाँसिहाल्छ।
यो खास बजेट पार्टीलाई राम्रो हो।
राम्रो छ।
मान्छेले घरमा आउँदाखेरि किन दुईवटा मात्रै राख्नु भयो त्यसमा मासु भन्छ नि, होइन? अलिकति हलुका छ फेरि गाह्रो हुन्छ भन्नु मिल्यो नि त।
त्यसमा त हामीसँग 10वटा छ नि त भन्नु पाइयो नि त।
सो 2 पाउ मासुमै पार्टी गर्नुहोस्।
गर्नुहोस् गर्नुहोस्, सक्यो ल। यो प्रडक्टको रिभ्यू हो, राम्रो छ।
दामी छ प्रडक्ट यो। It's good product, no giveaways.
यो हामी नै घर लान्छौँ, दाइ 5वटा म 5वटा।
हामी नै घर लान्छौँ।
ल thank you.
Side लगा दौ है, साइड लगा दौ।
अरे हामीसँग आइसकेको छ मार्केटमा अर्को प्रडक्ट, यो रहेको छ तपाईँको पिस्ने, यसरी राख्ने, छ्याप लाएर पिस्ने, यसरी जोडले नगर्नुहोस्, बिस्तारै गर्नुहोस्। अनि यसरी घोटेर अचार बनाउनुहोस्। राम्रो छ, प्लास्टिकको प्रडक्ट रहेछ यो, ठ्याक्कै प्लास्टिक भयो नि त।
यो हो घरको प्रडक्ट। This is useful. तर यो प्लास्टिक टाइपको छ है, प्लास्टिक टाइपको।
प्लास्टिकै रहेछ दाइ, बलियो बलियो ए हो र, बल परिसक्यो।
छैन, बलियो छैन कहाँ, पल पनि छैन ब्रो।
ए बलियो भने त यति त अलिक दाग मात्र लाग्यो, स्क्र्याच मात्र लागेको छ, घरमा कसैले पनि ह्यामर हान्दैन होला यस्तो प्रडक्टलाई। त्यही भएर एक प्रडक्ट चाहिँ राम्रो छ, हल्की पनि छ हेर्नु त।
यसलाई पनि थुकिदिउँ क्या हो?
जितो चाहे सब थुक्दिने किन
यसलाई पनि घर लाने जति सबै थुकिदिएर दामी छ अरे यो। ल तर एकदम उछिटिँदो रहेछ यसमा चाहिँ, गर्न नआएको होला मलाई।
यो प्रडक्ट मलाई राम्रो लाग्यो, घरमा चाहिरहेको थियो, एकदम राम्रो प्रडक्ट। म्यानेजरलाई मैले फोन गरेर मगाएको थिएँ, thank you very much. यो प्रडक्ट यो एकदम राम्रो छ।
यो राम्रो प्रडक्ट हो। कति हो यसको? 199। 199 मैले किनेँ।
199को प्रडक्ट प्लास्टिकको भए पनि राम्रो छ, बलियो छ। योभन्दा बढी गरिदिनु, म घर लान्छु यसलाई।
आमामा, के हो यो? यो हो के हो?
के हो यो? हो के यो?
ब्याम्बो फुड क्लिपर। यो चाहिँ तपाईँहरूलाई कस्तो भन्दाखेरि तपाईँहरू चाइनिज जापानिज रेस्टुरेन्टमा जाँदा तपाईँलाई त्यो चपस्टिक चलाउन आउँदैन भने तपाईँहरू यो प्रयोग गर्नुहोस्।
चौकसी चलाउन आएन भने
हेर्दा कुल पनि देखिन्छ, ट्याप्प समात्नुहोस्।
कुल त के गर्ने?
हेर्दा कुल पनि देखिन्छ, किनकि त्यो समात्न आउँदा फुल देखिन्छ।
यो प्रडक्ट बोक्दा पनि फुल्छ देखिरहेको छ।
यो लामो पनि छ, टेबलको उता भागमा खानेकुरा खानु मिल्दैन। ट्याक्क समात्यो, ट्याक्क समात्यो, ट्याप्प पारेर, ट्याप्प पारेर यहाँ टक्क बनायो। दामी लाग्यो यो प्रडक्ट मलाई।
के लडा लसुन प्रडक्ट बनायो यो?
ब्याम्बोको।
बार्बिक्यूमा पनि काम लाग्छ। यसले तपाईँ राख्नुहोस्, पक्रेन भने यसले ट्याक्क तान्नुहोस्, बार्बिक्यू निकाल्नुहोस् अनि खानुहोस्।
थुकेर हुँदैन यसको लागि त, यसलाई लागि त मुत्नै पर्छ। जसले यसमा मुत्यो त्यसकै हो त्यो। पखमा मुतिहाल्छु म त्यो। ए मुत भन्ने बित्तिकै याद आयो मलाई।
अर्को प्रोडक्ट आइसकेको छ।
अर्को प्रडक्ट आइसकेको छ, मुत्ने चिज। यो मेरो भयो। यो के हो यार?
यो म्यानेजर चिलाउने हो त यो, एक्सर्साइज गर्ने हो यो।
यो ढाडसाड टाइपको हो क्या यो?
यो म्यानेजरको डिल्डो, म्यानेजरको फेभरेट कुरा हो यो, हाम्रो म्यानेजरको।
तर यसरी उठाउनु मिल्दो रहेछ। यस्तो यो गरेर त यो यस्तो राख्दाखेरि के हो यो? कसको हो यो? त्यस्तो टाइपको रहेछ क्या। सिधै यसको काम।
ल यो चाहिँ थम्बनेलमा हाल्नु होला
ल यो थम्बनेलमा हाल्नु होला है, यो हाम्रो थम्बनेलमा हाल्नु होला।
यो प्रोडक्ट खास चाहिँ के हो यसको काम
तर यो प्रडक्ट खास अब खास काम चाहिँ के हो यसको? यस्तो यस्तो क्या, यस्तो यस्तो रबिङ। आहा, कति मजा आएको छ।
हो र?
यो एकदम रमाइलो गेडा रहेछ। फेरि दुईवटा छ।
यही हो यसको कामै, यही हो, यसको लागि बनेको यो तल्लोपट्टिको चाहिँ के को लागि बनेको
यसको कामै यही हो, यो गेडा कामै यस्तो यो। गेडाको कामै रमाइलो दिने हो।
होइन? चुच्चो चाहिँ के को लागि हो त?
चुच्चो अब अनेक ठाउँहरू हुन्छ नि जुन कुना काप्चामा यो गेडा जान सक्दैन, त्यो चुच्चोको लागि कहिलेकाहीँ त्यस्तो ठाउँ चिलाउन सक्छ नि ब्रो।
त्यहाँ त चुच्चो जान्छ।
अब यो जाँदैन नि त, अब यस्तो भित्र यो चिलाउँदैन, यो यस्तो होइन।
होइन? अब त्यो जाँदैन नि त ब्रो।
हुन त छिर्ने काम त चुच्चो के हो होइन,
अब तिम्रो त्यो चाकको कापमा चिलायो भने कहाँ के गर्छौ तिमीहरूले?
गेडा चिरेर त भएन।
अनि
ट्राई गर्ने
नगरेर त्यो घर लानुपर्छ क्या।
सब कुरा घर लानेमा यसमा चाहिँ हग्नै पर्छ तपाईँले। अब घर लाने भए चाहिँ
त्यही त, त्यो एक्सर्साइज गर्न राम्रो छ, तर अब त्यही हो, मसाजर हो यो अब, तर लुक्स वियर्ड अब होइन, एकदम लुक्स कम्प्लिटली वियर्ड।
डिक मसाजको लागि यो काम लाग्छ यो एकदम।
अब हेर्दाखेरि कसैले पनि नर्मली फर्स्ट टाइम हेर्दाखेरि अब के सोच्छ थाहा भएन होइन, तर यो चाहिँ एउटा आम्मा
सबैले त्यही सोध्छ, कसैले पनि अरू केही सोच्दैन। मुजी यो हेरेर आहा कसैले सोच्दैन।
यो साइकोलोजिकल टेस्ट हुनसक्छ क्या, यो साइकोलोजिकल टेस्ट हुनसक्छ।
माइन्ड टेस्ट गरेको होइन, कति छाडा छ भनेर तिमी।
So this is a good massager. अनि यसको प्राइस रहेको छ कति रहेको छ?
169, यसले 69 गर्न पनि काम लाग्छ तपाईँलाई, एकदम राम्रो प्रोडक्ट हो 69 को लागि चाहिँ।
169। त्यो दामी अरे अड्किनु, दामी छ ल, यो दामी छ। जोक्स अपार्ट, मजा आयो, मेरो हात रमाइलो भइरहेछ, कस्तो रमाइलो यार ल। मजा हुन्छ यार यो त यार।
घरमा केही सामान छैन भने यसलाई थन्काउनुहोस् भनेर कहिले काहीँ हुन्छ जिन्दगीमा होइन, त्यो बेला यो थन्काएर राख्नुहोस् घरमा, एकदम काम लाग्छ तपाईँले।
र यसको काम सकिसकेपछि
दाइ मुजी भावनामा डुबिसक्नुभयो।
अनि यसको काम सकेपछि यसलाई मिलाएर थन्काएर राख्नु, कहिलेकाहीँ नथन्किन सक्छ।
कतातिर थन्काउनुहुन्छ त्यही बेला चाहिँ यो थन्काएर राख्नु होला।
ल यसरी थन्काएर राख्नुहोस्। अनि दामी छ।
राम्रो छ र उसको काम सकिसक्यो, त्यही भएर आफ्नो बाटो लाग्यो।
यसको काम सकिसकेको छ। खतरा प्रडक्ट रहेछ यार, काम सकिसक्यो आफै यस्तो गरिदिने क्या।
जब वेल डन भनेर। यो चाहिँ त्यो यो गेडा पड्काउने हो त।
के प्रडक्ट रहेछ यार,
यो चाहिँ अलिक परेबाट के गर्नु छ भने तपाईँ
What the hell, man?
के हो हो चाहिँ के हो?
यो हो ए यो त्यो वाला हो क्या, त्यो यो वाला क्या।
ए तपाईँ यो चलाउनु होइन, यताबाट अब पछाडि आवाज दिन्छु। यो चाहिँ यो प्रोडक्टको साउन्ड इफेक्ट हो।
त्यो यो हो क्या, त्यो ऊहरूले गर्छ नि, हजमले दिन्छ नि यस्तो यो वाला क्या, यो प्लाट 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 वाला।
ए टाउकोमा
यो त्यो मुभीवाला प्लाट प्लाट होइन क्या, हजमवाला प्लाट प्लाट हो यो।
हजुर हामीले यस्तो औला बनाएर प्यारमा दिन्छ नि त्यो बेला साउन्ड इफेक्ट मात्रै।
प्लाट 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 प्लाट। तर राति 12:30 बजे रुममा यसरी पुरा मसाज गऱ्यो भने साइको हुन्छ नि।
पर्दामा यो देखिरहेको छ बत्ती बलेर साउन्ड इफेक्ट दिनु त, यो देखिरहेछ भने त साइको भने त।
अस्ति भयो यो प्रडक्ट तिमीले सँगै दिन नहुने ब्रो। यो लगभग बिहान 10 देखि बेलुका 5 बजीसम्म मात्रै प्रयोग गर्नु सकिन्छ। बेलुका भएपछि प्रडक्ट काम छैन।
रात परेपछि पड्काउनु भयो भने त एकदम छिमेकीले डरै पड्केछ भन्छ, त्यही भएर नपड्काउनु होला। यति नै छ काम, तर मजा आउँदो रहेछ यार। राम्रो प्रोडक्ट रहेको छ। ढाड पड्काउने ए ए कोटाउने पनि रहेछ यसमा नि, कहाँ नि गाँड पड्काएर ढाड पड्काउनु त्यसले चाहिँ त्यसको लागि काम लाग्छ। एकदम राम्रो प्रोडक्ट छ। किन किन्छन् मान्छे त थाहा छैन, तर जस अब के हो यो बच्चा बच्चा खेल्नलाई, बच्चा बच्ची प्रोडक्ट हो त यो।
होइन यो मसाजर हो क्या, this is massager. यता कोतार्ने पनि छ यहाँ टाइपको। So like this is massager, तर यसको साउन्ड चाहिँ अलिकति आपत्तिजनक छ। मलाई यसको डिजाइन पनि आपत्ति छैन, यसको मलाई काम पनि आपत्ति छैन, तर यसले
साउन्ड निकाल्छ होइन।
जुन यसलाई ध्वनि यसले निकाल्छ ध्वनि, त्यो ध्वनि निकै आपत्तिजनक छ। तपाईँलाई पत्ता नआए एकचोटि फेरि राम्ररी सुन्नुहोस् होला। ल त्यही भएर यो रमाइलो छ, राम्रो छ।
एकदम राम्रो प्रोडक्ट ल, रमाइलो रमाइलो प्रोडक्ट यो।
कृपया यसको टाइमिङ मिलाउनु होला, साँझतिर रातितिर नगर्नु होला। टक्क दिउँसो छतमा बसेर सबैले देख्ने गरी, सबैले देख्ने गरी के भइरहेछ, केबाट आवाज आइरहेको, के भइरहेको, सबैले देख्ने गरी कृपया गर्नु होला।
दिउँसै 5 बजीतिरसम्म भ्याइसक्नु। छिमेकीतिर फर्केरै गर्नु होला, फेरि माको त उल्टो फर्किनु भयो भने त्यसले ऱ्याक हुन्छ।
तर यो चाहिँ भर्खर न्युली म्यारिडलाई पनि काम लाग्छ। ए के गरेर तिमीहरू भन्दा हामी त्यो यस्तो massage. Do it, man. Oh, nut cracker.
यो चाहिँ यसको लागि, सब यसको लागि ल्याएको छ प्रोडक्टै आएको छ।
सब यसको लागि। ओके, नट क्र्याकर।
यो चाहिँ तपाईँले यो गरेर यो पड्काइसकेपछि जिन्दगीमा केही काम छैन यो सुपारी दाइ, यो पड्काउनु न, सुपारी पड्काउनु त, सुपारी पड्काउनु, खसी बनाउनु त, यसलाई खसी बनाउनु त।
Nut cracker भनेको यो के सुपारी सुपारीहरू यताउतिहरू यो के खोइ सुपारी के नट क्र्याकर, नट क्र्याकर। यसरी नट क्र्याकर गरेपछि नो मोर that. कहाँ हुन्छ त्यसो ब्रो, त्यस्तो टु मच यो हुँदैन। तर यो नट क्र्याकर चाहिँ अब यो अलिकति अलिक बलियो हुनुपर्छ, अलिक हेभी ड्युटी हुनुपर्छ नट क्र्याकरहरू, किनकि यो हेभी ड्युटी हो होइन। यसले यो चाहिँ स्प्रिङ सिस्टम मात्रै हो। यो प्रडक्ट भनेको ठग्ने प्रडक्ट हो यो। यस्तो खालको नट क्र्याकर हेभी ड्युटी प्रडक्टहरू जहिले पनि हेभी हुन्छ, यस्तो लाइट हुँदैन क्या ब्रो।
यस्तो पनि पाइयो, तर यसलाई तपाईँले यसरी यस्तो यो पहिले यो किन्नुहोस् होइन, त्यसपछि यो किन्नुहोस् होइन, अनि त्यसपछि यसलाई यसो यसो गरेर फोरआर्मको प्र्याक्टिस पनि गर्न पाइयो होइन। फोरआर्म बलियो बनाउनुहुन्छ भने चाहिँ यो पनि पाइन्छ होइन, त्यसको लागि ठिक छ। अब खसी बनाउनुहुन्छ भने त्यो पनि पाइयो, बलियो रहेछ तर यो। र यही हो नट क्र्याकर हो यो। तपाईँहरूको नटको लागि तपाईँले दसैँ तिहारमा नट लिएर आउनुहुन्छ, त्यो नट फोड्नको लागि यो क्र्याकर। र यो राम्रो छ होला भन्ने हामीले आशा गरेको, किनभने हामीसँग नट छैन।
काम छैन, काम छैन,
उच्च तपाईँको नट ल्याउनुहोस्।
काम छैन, काम छैन, त्यही भएर म दिन चाहन्छु 1 स्टार।
1 star 0 balls, I give 0 balls. घरमा गएर दाइले गुलेली हान्नुहुन्छ र
घरमा गएर त सबैले गुलेली खान्छ, दाइले मात्र होइन। तर जो चाहिँ काम लाग्छ यार यो।
यसको सेतो यो चाहिँ धेरै जसो काम लाग्ने भनेको तपोवन सपोवनतिर काम लाग्दो रहेछ, बाँदरहरू धेरै आउनु त्यहाँ चाहिँ गुलेली के भन्नु हाल्यो किन गर्न काम लाग्ने कुरा हो।
बाँदरहरू हो।
गुलेली भनेको धेरै काम लाग्ने कुरा हो।
ब्रोले एउटा चिज चाहिँ ल्याएछ ल, प्लास्टिक स्लिङ सर्ट टोय भनेर, तर यसमा चाहिँ मार्बल सार्बल हालेर चरा सरा यताउति काँडे भ्यागुर स्यागुर सुने भन्न मिल्छ।
पहिले त काम लाग्थ्यो खाली हुँदाखेरि काठमाडौँमा, अहिले त अब काठमाडौँमा अलिक भिडभाडी हुन्छ।
तर अब इन्डेन्जर्ड स्पिसिस हो भने हान्न मिलेन, भँगेरा सङ्गेरा हान्न मिल्यो।
इन्डेन्जर्ड स्पिसिज खाली हुन्थ्यो
तर भँगेरा नि इन्डेन्जर्ड जस्तो लाग्छ मलाई, देखिनै देखिँदैन।
खासै छैन आजकल भँगेराहरू पनि।
पहिला त जताततै अरे भँगेरा दिनै रह्यो हुन्थ्यो, त अहिले त कति पनि छैन भँगेरा। तर यो राम्रो छ स्लिङ सर्ट, यो चाहिँ है एज अ सिम्पल घरमा डिफेन्स मेकानिजमको लागि नि हुन्छ।
बलियो पनि रहेछ। पशुपति एरियातिर बस्नुहुन्छ भने सबैलाई चाहिने कुरा हो। यसो घर अगाडि बाँदरहरू धेरै आउँछ त्यो पशुपति एरियातिर, अनि यसो देखाएर आएर भागिहाल्छ बाँदरहरू।
होइन, अन्त बाँदरहरू आउँछ, बाँदरहरू आउँछ।
त्यसको लागि अब यसको प्रोडक्ट हो, यसको केही खासै केही पनि छैन अरू काम, त्यही हो। अब
होइन, मैले बाँदरहरू भनेको साँच्चै बाँदर होइन कि त्यो बेला बेलामा आउँछ नि गेटमा आएर गेट होइन,
साथी गेस्टहरू पाहुनालाई मुजी गुलु ल्याउनु तपाईँले नि गेटैबाट आएको।
ताला दुई सयको मार्केटिङ स्ट्राटेजी माग्ने आउनेहरू हुन्छ नि हो त्यसहरू।
ए आन्टीहरू।
के न के हुन्छ, कहिले के भयो कहिले के भयो।
र यो गुलेली राम्रो छ, तपाईँहरू गुलेली हान्नुहुन्छ पनि सलमान खान जसरी टाङ्ग पार्नुहुन्छ, दिदी तेरा देवर दिवाना बनाउनलाई पनि एकदम काम लाग्ने कुरा चाहिँ हो। ए गुलेलीमा त अरू के भन्न सकिन्छ, तपाईँलाई गिफ्ट चाहियो छोरालाई तपाईँलाई हान्छ छोराले अनि मार्बलले।
दामी छ यो, this is good one. यो चाहिँ म घर लान्छु। ओहो
के हो यो स्प्याङ्क? यो चाहिँ सबै आज हामीसँग सबै सेक्सुअल टोइजहरू रहेको छ। यो चाहिँ तपाईँहरू अब स्प्याङ्क गर्नलाई काम लाग्छ यो।
आमामा त ग्याङै मिलेर ग्याङ ग्याङको लागि बजाउन मिलेर अस्ति ब्यान्डै मिलेर। यो पनि त्यही त होला नि, मसाज ससाज यस्तो यस्तो होइन, ब्ल्याक यस्तो ट्याक ट्याक ट्याक।
सब पड्काउने आज हामीसँग धेरै पड्काउने कुराहरू छ होइन।
हाम्रो म्यानेजरले आज सुटिङ एकदम चाँडै गरौँ त, मेरो डेटिङ जानुपर्ने भन्दै थियो। सामान पनि सबै पड्काउने मात्रै लिएर आएको यसले।
त्यही रिक्समा सबै आफूलाई ल्याएको तर सब थुकिसकेको छ आफ्नो सामानहरूमा। यो हो चाहिँ के त, यो हो चाहिँ के
यो मसाजर हो क्या, 3 फिङ्गर होइन, 3टा फिङ्गर। अब यो एउटा कहाँ छिराउने, यो कहाँ छिराउने, के के।
कस्तो मसाज गर्नुहुन्छ तपाईँ?
जिन्दगीमा सबसे रमाइलो मसाज। तर यो सब यो मसाजर हो यो।
यो मसाज दिएर हामी म्यानेजरलाई thank you भन्न चाहन्छौँ। Thank you manager.
तर यसको यो पोइन्टहरू आएको छ नि, यो पोइन्टहरूले यसरी प्रेसर पोइन्ट यस्तो यस्तो केही होला क्या रमाइलो।
यो नुहाउँदाखेरि होला हौ दाइ, नुहाउँदाखेरि यसो घोट्ने होला।
नआउँदा सुहाउँदा यताउति अब के हो,
के हो के हो के हो यो तिमीलाई पनि थाहा छैन। जे होस् उसलाई कलर मन परेर ल्याएको अरू केही पनि होइन यो
उसलाई कलर र उसलाई आवाज मन परेर लिएर आएको उसले।
त्यति हो।
दुख्द पनि। तर होइन यो पोइन्ट्सहरूले चाहिँ यस्तो थिच्न ओर्न मिल्छ होला क्या I guess. हो dotted, dotted dotted
डटेड dotted points. chicken के हो चाहिँ के यार मलाई चाहिँ थाहा भएन।
double dotted खतरा छ यार यो प्राइस। 3 finger meridian clapper, clapper हो नि।
थ्री finger क्र्यापर रे उठ्न लाग्यो।
3 मेरिडियन फिङ्गर क्ल्यापर, प्ल्याट प्ल्याट दामी लाग्यो कुरो। That's useless fucking thing man.
क्र्यापर रे के न कामको सामान के त्यो त।
त्यो चाहिँ दामी लाग्यो ल। यो चाहिँ बवाल छ ल, फुटबल सुटबलको होइन।
यो चाहिँ फुटबलको रहेको छ। के हो भनेर भन्नु सबैलाई थाहा नै होला, यो पानी खाने अब होइन।
त्यही भने
यसमा अब मिन्ट लेमनेड सेमनेड बनाएर खान पाइयो। उसो त अब आफ्नो रेस्टुरेन्टमा लगेर राखिहाल्नुहुन्छ यो।
है, यो कस्तो भन्दा यो कस्तो तिनवटा चिजको मिश्रण छ नि यो होइन, ग्लास अनि त्यसपछि बियर ग्लास अनि त्यसपछि अचार हाल्ने भाँडोको मिश्रण क्या तिनवटा होइन। अनि दामी हो नि ब्रो।
सिसा हो र? ए
यसो हेर्दा कुल पनि देखिने, खाँदा पनि पोखिँदैन पोखिँदैन होइन। कुकुरले लडिहाल्यो भने खाँदै दौडिनुपर्छ, उता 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 मिल्यो नि त ब्रो। मेरो लाइफमा चाहिँ जे पनि जेको मापदण्ड पनि कुकुरले लड्दाखेरि त्यो प्रयोग गर्न सकिन्छ सकिँदैन भन्ने हो क्या।
यो कुकुरले लगेर
यो मिल्छ, यो मिल्छ। साला कुकुरको, तर त्यो कुकुरको त्यो के खोज्ने बेलासम्म त्यसले पोखिनु भइसक्छ होइन। तर त्यो काम लाग्छ। तर यो चाहिँ जस कुकुर उता भन्दा पनि पाइयो नि त। अनि त्यो दामी छ, यो पोखिँदैन होइन। मलाई यो दामी लाग्छ।
अरू यसमा के रिभ्यू दिन सक्दैनौँ हामी, पानीको बोतलमा के रिभ्यू दिन चाहन्छ।
It's good one man. तर गुड हो यो, एकदम युजफुल हो यो, राम्रो प्रडक्ट हो।
राम्रो प्रडक्ट हो। के हो के हो मा, एकदम यो पनि गेडै च्याप्ने जस्तो छ।
होइन, जहिले पनि गेडै च्याप्नु पर्छ भन्ने छैन, जहिले पनि केही केही चिज त।
त्यही त नि, के च्याप्ने तपाईँले यो पक्रिने बेला खानेकुरा त्यो भाँडोहरू हुन्छ नि, जस्तै यो भयो भाँडो भयो होइन, तातोमा छ भने निकाल्नलाई यसरी पक्रिने होला क्या। समाउनु त यसलाई समाउनु न, यसलाई समाउनु न, तातो सामानहरू क्या।
ए यस्तो वा,
ऊ अनि आमा किचनमा धेरै बस्ने मान्छे चाहिँ केही थाहा रहन्छ।
त्यही भने अब यस्तो, अब त्यस्तो तातोमा समात्यो भनेपछि यस्तो सर्ट ह्यान्डल भयो भने चाहिँ मिल्दैन। त्यही भएर मैले चाहिँ बुझिनँ यो, किनकि यो सर्ट ह्यान्डल छ, पोल्न सक्छ आगोबाट निकाल्दा। सो त्यही भएर जहिले पनि किचनको आगो समात्ने भन्दाखेरि लङ ह्यान्डलवाला लिनुपर्छ, ताकि आगोले पोल्दैन। मुजी यो हो मुजी किचनमा पोल्ने।
तलको तल्लैबाट अर्को कोठामै बेडरुममै बसेर समात्न मिल्ने होस्, लामो होइन, तर यो राम्रो छ यो प्रडक्ट, मलाई मन पर्यो।
त्यस्तो होइन, त्यो समात्ने हो कि हट थिङ समात्ने।
हट थिङ समात्नलाई हो यसरी चट्ट बार्बिक्यू गर्दाखेरि ओहो यो त नक्कली रहेछ पोल्छ भन्यो भने यस्तो ओहो हो गरेर यसरी च्याप्प समात्ने है।
युज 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 त्यो राम्रो रहेछ। लैजा लैजा, मसँग त्योभन्दा लामोवाला छ, मसँग त्योभन्दा लट्टो छ। ओके, के छ यो?
र हामीसँग आइसकेको छ खोया, मकैको खोया।
के हो ब्रो यो? ए आइसक्रिम बनाउने बच्चाहरूलाई?
ए हो र, ए हो र,
ए त्यो त बच्चाहरू जोसँग कसै घरमा जानु पऱ्यो नि।
ए म त यो खेल्ने कुरा जानेको त यार।
ए भनेपछि स्विच गर्न मिल्छ यसलाई। What is this? What the fuck is this? यो ल्यायो होला यो आइसक्रिम मोल्ड रे। ओके, दामी रहेछ त यार। ल्याप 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 खान मजा आउँछ नि।
कता रे?
ल्याप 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 ल्याप।
यो धेरै धेरै कुरा बच्चा बुच्चीलाई पनि काम आउँछ, ठुलोलाई पनि काम आउने कुरा रहेछ। एकदम राम्रो कुरा लाग्यो मलाई। तिनवटा चाहिँ मैले
हुन्छ, लैजा लैजा, म तिनवटा लान्छु। तर ठुलो मान्छेलाई चाहिँ के काम मलाई भन्छ एकचोटि त।
त्यही त आइसक्रिम खानुलाई हामीलाई ठुलो आइसक्रिम खानु मन लाग्छ नि त है। कस्तो कुरा गरेको, चट्ट यसमा फ्रिजमा लगाएर च्याप्प राख्ने आइसक्रिम बनाएर
दामी रहेछ यार यो त यार। यो त यो हरेक घरको, हरेक नेपालको घरमा, हरेक घरमा हुनुपर्ने प्रडक्ट हो यो।
एभ्री घरमा हुनुपर्ने कुरा हो।
किनकि तपाईँको घरमा सानो बच्चा छ अथवा गेस्ट आउनु भएको छ भने अगाडि लगेर त्यसो तेर्स्याइदिनुहोस्, लौ न के हो यो भन्नुहुन्छ, ल त निकाल्दा त आइसक्रिम लप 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 लप। Good product. बा मकै खाने भनेर ल्याउन त भन्दा बुढाबुढीलाई पनि हुन्छ यो प्रडक्ट।
राम्रो छ यो प्रोडक्ट, राम्रो यो तपाईँलाई अब किनभने यो आइसक्रिम बनाउनु काम आउने कुरा रहेछ। अहिलेको गर्मीमा एकदम राम्रो प्रोडक्ट हो यो।
है, गुड वान म्यान। तर घरमा फ्रिज चाहियो फेरि।
गुड वान।
अब फ्रिजै छैन भन्दा होइन, अब
घरमा फ्रिज छ आइसक्रिम खान्छु भन्दै भन्दैन त्यसले।
भन्दै भन्दैन नि त।
ल यो प्रोडक्ट राम्रो लाग्यो हामीलाई, 3 स्टार्स 4 स्टार दिन चाहन्छु म।
गुड प्रडक्ट। अब आएको छ के कट्टु ब्रा, के हो यो? ओके,
यो रहेको छ स्वेट बेल्ट र दाइ 360 इफेक्ट। लगाउँ न हौ, के लगाऊँ न हौ, कता हो?
यसले चाहिँ एक्सर्साइज गर्दाखेरि एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ तातो र बोसो पगाल्ने होला यसले होइन।
त्यही हो, त्यही हो। तर यो तातो हुँदो रहेछ यार।
स्वेट बेल्ट बडे बडोको गे बना दे। दामी रहेछ त, तर यो काम छैन।
तर ठिक छ, यो फेरि यो लगाएर ट्राई गरौँ न, एकछिन छोडिदिउँ न एकछिन, यो तातो भइरहेछ। तपाईँको 6 प्याक यत्तिकै निस्किन्छ, एक्सर्साइज गर्नु पर्दैन, खानुस् 5 किलो भात खानुस् यो बेल्ट लगाएर।
यो बिफोर र आफ्टर हेर्न क्या दिया क्या मान्छेलाई, मोटे मान्छेलाई क्या हुन्थ्यो होला क्या।
मोटे मान्छेले त अर्धै अर्धै रहेछ त यो, ग्यापै ठुलो रहेछ यो।
कम खिच्ने धेरै दौडिने गऱ्यो भने आफै हुन्छ रे रे, म पनि गर्दिनँ त्यो।
तर जे होस् अब यसको हामी चाहिँ अब यो 1 महिनापछि भन्छौँ, हामी रिभ्यू दिन्छौँ 1 महिनापछि। म दुब्लाएँ भने thank you very much, दुब्लाइनँ भने खासै केही पनि छैन, यो झुर प्रडक्ट हो। र लास्टमा आएको छ के लौडा जस्तो प्रडक्ट हो यो।
ओके,
होइन, यो चाहिँ 8 वर्षको खेल्ने चाहिँ यो हो क्या, अलिकति भाइलेन्ट हुन्छ नि 8 वर्ष पुगिसकेपछि त्यहाँ खेल्नलाई पाइयो। त 8 वर्ष यहीँबाट भयो चाहिँ लिएर जानुहोस्, मा हतियार बोकेर आएको छु भन्दै जान पाइयो होइन।
8 वर्षको ग्याङ फाइट। झोत भएको छ, झोत झोत झोत। ल
र एकदम बलियो रहेको छ हतियार, तपाईँ फाइटमा लान सक्नुहुन्छ।
यो त आइसक्रिमको कोन जस्तो छ त। काम रहेछ यार यो यार।
एकदम जोतको प्रोडक्ट रहेको छ। तपाईँ फाइटमा जानुभयो भने फाइटमा पुग्दा पनि पुग्दैन, तपाईँले पहिलो अट्याक हान्न सक्नु हुँदैन किनभने त्यो भाँचिन्छ होइन, अनि तपाईँले आफू खुट्टा खानुहुन्छ।
यो युजलेस प्रडक्ट, युजलेस। अब सबसे ल
सबसे युजलेस प्रोडक्ट त्यही थियो होला अहिलेसम्मको हाम्रो आएकोमा।
इन्ट्रेस्टिङ प्रोडक्ट हाम्रो म्यानेजरले के सोचेर ल्याउनु भएको छ यस्तो बवाल प्रोडक्ट। प्रोडक्ट रिभ्यूको लागि जे जे चाहियो। अब म चाहिँ
एस्ट्रे
अब यसलाई के रिभ्यू दिने हो हेर्नु,
छत फोहोर भयो भनेर
छत फुल भएर अब एस्ट्रे आएको छ। अब रिभ्यूमा हेर्दाखेरि एकदम राम्रो छ। यसमा तपाईँले दिनभरिमा 20वटादेखि 30वटा चुरोट निभाउन सक्नुहुन्छ।
त्यही भने खतरा छ यो। अब के भन्ने, एस्ट्रे अब एस्ट्रे अब एस्ट्रे अब एस्ट्रे अब हाम्रो सबैजनाको फ्यान्टासी एस्ट्रे, केटाहरूको लागि एस्ट्रे भनेपछि अति नै इम्पोर्टेन्स होइन।
अब एस्ट्रे अब के अब एस्ट्रे हो अब त्यो लजिक छैन यसमा, केही पनि लजिक छैन।
अब
हाम्रो अफिसलाई चाहिरहेको थियो, त्यही भएर उसले लिएर आयो, रिभ्यूमा हालिदियो।
म त कसैलाई केटाले चुरोट खाने पनि त्यो एस्ट्रे अगाडि राख्न पाइन्छ भनेर चुरोट खाने जस्तो लाग्छ।
एस्ट्रेको लोभमा निभाउन पाइन्छ भनेर।
एस्ट्रेको लोभमा क्या एस्ट्रे दामी लाएर चुरोट खाइरहेको केटाहरूले हुन्छ नि, लाइक चुरोट त खासै म खान्न, तर एस्ट्रे चाहिँ एकदम मनपर्छ मलाई भन्ने त्यस्तोहरूको लागि एकदम राम्रो
यो एस्ट्रे देखेर हामी मात्र होइन, हाम्रो प्रोडक्सन पनि खुसी भएको छ, अब घर सफा हुने भयो भनेर।
खुसी भएको छ। अझ हाम्रो क्लिनिङ गर्ने दिदी धेरै खुसी हुनुभयो, दाइ यस्तै यस्तै प्रडक्ट लिएर आउने गर्नुहोस् न भनेर उहाँले हामीलाई सजेसन दिने हुनुहुन्थ्यो। त्यही भएर हामीले उहाँलाई भन्यौँ तपाईँ आफ्नो काम गर्नुहोस्। अब अहिले आजबाट सफाइ हामीले नै गरिरहेको छौँ टाइममा। दामी छ यो फोहोर सोहोर यताउतिलाई ठुलो छ, वाइट छ स्पेस होइन, टाढेबाट फाल्न मिल्छ क्या।
एस्ट्रेको रिभ्यू दिनु।
अब चुरोट खाइरहेको छ, अझ चाहिँ एक्स्ट्रा पर छ होइन, अब कहाँ गएर उठिरहने होइन, फाल्दाखेरि ठ्याक्कै पर्छ क्या, यहाँ ठुलो छ हेर्नु नि, ठुलो एरिया छ, त्यसरी त्यही भएर खाटमै बसेपछि चुरोट खाउँ भन्ने टाइपको कुराहरू हो। So say no to smoking, smoking is injurious to health, तर गर्ने परेमा ठुलो एक्स्ट्रा राख्नु होइन।
एस्ट्रेको रिभ्यूमा आज
Very good ashtray, I love this ashtray.
र आजको सामान हामीसँग यति रहेको छ। र अब त्यही हो, अब
अब यो त आदि मात्र काम भयो, अब यसको मेरो झगडै बाँकी छ कुन सामान कसले घर लाने भनेर, because
best सामान कुन हो त आजको बेस्टमा चाहिँ?
फ्लावर पट भयो एउटा, अनि त्यसपछि
कामको हिसाबले भन्ने हो भने चाहिँ आजको बेस्ट चाहिँ एउटा त्यो बास्केटबलवाला खेल्ने, अनि कामकै हिसाबमा यो पनि ठिक छ, यो एकदम राम्रो छ, फ्लावर पट पनि राम्रो छ।
बास्केटबलवाला एउटा बेस्ट हो, अनि त्यसपछि त्यो पनि ठिक छ, फ्लावर पट पनि ठिक छ, तर आवाजको हिसाबले चाहिँ यसले जितेको छ।
धोनीले जित्नु भएको छ आजको लागि।
अब लुगा लगाऊ।
अब आउँछ एस्ट्रेको काममा।
It was good, eh?
Thank you very much for watching, guys.
Thank you very much. हाम्रो Review यस्तो नै हुन्छ जहिले पनि, हामीलाई माया गर्दै गर्नुहोला। सो हामी फेरि पनि आउनेछौँ, नाम डिसाइड भएको छैन, अर्को एपिसोडमा स्योर हुन्छ, कमेन्ट गर्नुहोस् होला। म छु कमेन्टमा, क्षितिज पनि आउँछ कमेन्टमा, माइकी पनि हिरो हुँदै आउँछ आफ्नो च्यानल प्रमोट गर्नलाई। सो माया गर्दै गर्नुहोला क्षितिजलाई। हाम्रो नाम नेक्स्टमा हामी रिभिल गर्नेछौँ।
Bye.
Bye bye.